आजको शिक्षा मन्त्रीको राजीनामा अनौठो छ। 20 दिनसम्म आन्दोलन चलेको छ शिक्षकको कुरा,
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन।
काठमाडौँमा शिक्षकहरूले आन्दोलनका नाममा रमिता देखाइरहेका छन्। यति मात्रै होइन, टिचरहरूले कक्षा 12 को परीक्षा लग्दैनौँ भनेका छन्। शिक्षकहरूको आन्दोलन चर्किएपछि शिक्षा मन्त्रीले नै राजीनामा दिइसकिन्। त्यसो भए अब कक्षा 12 को परीक्षा वैशाख 11 गते हुन्छ कि हुँदैन, आउनुस् आजको यो भिडियोमा जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी अन्तिमसम्म हेर्दै गर्नुहोला।
होइन, सबैभन्दा अनलकी ब्याच चाहिँ हामी रहेछौँ क्या। हामीभन्दा अगाडि कोरोना ब्याच भयो, यत्तिकै पास भयो होइन, हामी त केही थिएन। अब यसपालि फेरि आन्दोलन ब्याच र कि पुरै सरहरू पुरै नाच्दै ठिक्क मुस्रै हानिरहेछ होइन। तिमीहरू फेरि मोबाइल चलाउँदै ठिक्क टेन्सन छैन केही पनि। यहाँ न्युज च्यानलले कहिले एक्जाम हुन्छ भनेको छ, कहिले हुँदैन भनेको छ, कहिले सर्यो भनेको छ, कहिले के भनेको छ।
शिक्षकहरूका माग पूरा गर्न नसकेपछि शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी छन्। साथीहरू, एमाले भित्र पनि यतिको नैतिकता भएको नेता रहेछ भन्ने कुरा आज पहिलो पटक आभास हुँदैछ। प्रधानमन्त्रीले लाज मान्नुपर्ने हो। अब।
20 दिनसम्म आन्दोलन चलेको छ, शिक्षकको कुरा सुनिएको छैन। आज शिक्षा मन्त्रीले राजीनामा दिनु परेको छ। तर कारण के हो त भन्दाखेरि कारण चाहिँ स्वास्थ्यको कारणले हो भनिएको छ। तर यो स्वास्थ्यको कारणले त होइन। कुरा के हो भन्दाखेरि शिक्षा मन्त्रीको कुरा माथिल्लो वर्गले नसुनेको। नेपालमा अन्य पार्टीका नयाँलाई त विरोध गर्ने, काम गर्न नदिने त छँदैछ, तर आफ्नै पार्टीमा पनि काम गर्न नदिने व्यवस्था रहेछ भन्ने कुरा यसले क्लियरली बुझियो। काम गर्न नसकेपछि उहाँले राजीनामा दिनुभयो। न त शिक्षासँग जति उहाँसँग त अधिकार हुन्थ्यो, गर्न सक्नुहुन्थ्यो, तर माथिल्लोले काम गर्न नदिएपछि यो राजीनामा नैतिकता, नेपालमा एकजना मात्रै नैतिकता छ भने उहाँको नैतिकता चाहिँ देखियो है। काम गर्न नसकेपछि काम गर्न नदिए छोड्दै भन्ने भयो। तर आज मात्रै फेरि केपी ओलीले किन शिक्षक आन्दोलन आएको, किन सुतेको, किन नाटक गरेको, किन जादु देखाएको, गयो भइहाल्यो, हामी पुरा हुने माग दिइहाल्छौँ भने कति कन्फिडेन्सका साथ भन्नुभयो। तर यो घटनाले यत्रो आन्दोलन भइरहेको बेलामा शिक्षा मन्त्रीले नै राजीनामा दिनुभयो भने यो घटनाले चाहिँ यिनीहरूको निकम्मापन, यिनीहरूको गर्न नसकेको काम, गर्न नदिएको कुरा सरासर झल्किन्छ। अब पनि शिक्षकहरूको माग पुरा भएन भने त प्रधानमन्त्रीले दिनुपर्ने होला होइन, यस्तो कुराले गर्दाखेरि त। तर यो घटनाले चाहिँ धेरै जनतालाई कस्तो रहेछ देशको संयन्त्र, कसरी काम गर्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरा चाहिँ देखायो।
र भर्खरै बसेको क्याबिनेटको मिटिङबाट कक्षा 12 को परीक्षा सर्न सक्ने देखिएको छ। बाई the way, विद्यार्थी भाइ बहिनीहरू कक्षा 12 को परीक्षाको तयारी भरपुर गर्नुहोला। बाँकी केही अपडेट आएमा हामी तपाईहरुलाई जानकारी दिने नै छौँ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।